नेपालको सुदूरपूर्वी जिल्ला पाँचथरको 8 स्थानीय तहमध्ये एक हो फालेलुङ गाउँपालिका। जिल्ला सदरमुकाम फिदिमदेखि उत्तर पूर्वी भागमा अवस्थित रहेको छ यो पालिका। यस पालिकाले 207.15 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार यहाँ 20,361 जनसङ्ख्या रहेका छन्। फालेलुङ गाउँपालिका निकै स्थानहरूसँग सिमाना जोडिएको छ। पूर्वमा भारतको सिक्किम र बङ्गाल, पश्चिममा हिलिहाङ गाउँपालिका र दक्षिणमा फिदिम नगरपालिका र इलामको सन्दकपुर गाउँपालिका पर्दछ। यस पालिकामा जम्मा 8वटा वडाहरू रहेका छन्। गाउँपालिकाको कार्यालय भने वडा नम्बर 3 थकेपुङमा अवस्थित छ। फालेलुङ गाउँपालिकाको प्रमुख प्रशासकीय भवन यही मिति 2081 फागुन 17 गते उद्घाटन भयो। यही सन्दर्भमा 5 शय्याको अस्पतालको पनि विधिगत रूपमा उद्घाटन भएको थियो। माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलज्यूको हस्त बाहुलीबाट रिबन काटेर यी दुई भवनहरू भव्य रूपमा उद्घाटन गरिए। अब कुरा गरौँ 5 शय्या अस्पतालको। स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा पुर्याउन भन्दै 2077 साल मङ्सिर 15 गते नेपाल सरकारले देशैभर अस्पताल शिलान्यास गर्यो। फालेलुङ गाउँपालिकाले 2080 भित्र नै सम्पन्न गर्ने लक्ष्य राखे तापनि विभिन्न कारणवश भवन निर्माण कार्य 81मा सम्पन्न भएको छ। नौरोपनी जग्गामा निर्माण भएको अस्पताल संघीय र स्थानीय सरकारको लागत साझेदारीमा 12,02,03,114 रुपैयाँ खर्च भएको छ। अस्पतालले छिट्टै स्वास्थ्य सेवा सुरु गर्छ, माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई।
केही चाहिँ पूर्वाधार बन्ने क्रममा छ, केही ठाउँमा चाहिँ सुरुवात पनि भएको स्थिति छैन। त्यसैले नेपालका सबै पालिकाहरूमा आधारभूत अस्पताल बनाउने निर्णय अन्तर्गत काम केही वर्ष अगाडि सुरु भएको थियो। तर अहिले त्यस बमोजिम पूर्वाधारहरू बनेका 57वटा अस्पतालहरू छन्। 57 मध्येमा यो अस्पताल जुन आज हामीले यो उद्घाटन गरिएको छ फालेलुङमा, यो अस्पताल पनि पर्दछ। त्यसैले त्यो 57वटा अस्पतालहरूलाई सञ्चालन गर्ने हाम्रो नीति बन्दैछ। त्यस बमोजिम यो अस्पताल पनि त्यही निर्णय, त्यही नीति अन्तर्गत बन्छ। मलाई लाग्छ यो अस्पतालले छिट्टै स्वास्थ्य उपचार सेवा सुरु गर्छ। अब यो कसरी गर्ने, दरबन्दी कसरी दिने, उपकरणहरू कसरी उपलब्ध गराउने, कस्ता खाले सेवाहरू उपलब्ध गराउने भन्ने बारेमा चाहिँ हाम्रो विशेष निर्णय हुन्छ। त्यस बमोजिम यो अगाडि जान्छ।
यसलाई कति कति समय लाग्ला त्यो हुनलाई?
मतलब अहिले हामी तत्काल चाहिँ 57वटा अस्पतालहरू कहाँ कहाँ बनिसकेका छन् त्यसको सूची तयार पारिसकेका छौँ। मुख्य गरी यसले प्रदान गर्ने सेवा, यसमा उपलब्ध गराउने जनशक्तिको सन्दर्भमा सङ्घले, प्रदेशले र पालिका समेतले सहकार्य गर्न जरुरी छ। तिनै तहको सहकार्यबाट यसलाई अगाडि बढाउनेछौँ। विषयगत समितिमा पनि यसको निर्णय भइसकेको स्थिति छ। मलाई लाग्छ हामीहरू जसको पूर्वाधार बनिसकेको छ ती अस्पतालहरू छिट्टै सञ्चालनमा आउनेछन्।
ल अन्तिममा जस्तो अहिले पछिल्लोचोटि चाहिँ बिमाको पैसा भुक्तानी नपाएको भन्ने हिसाबले चर्चाहरू आइरहेछ, यसको खास भएको के हो?
मतलब भुक्तानीकै विषयमा मात्रै कुरा गर्दा चाहिँ भएको कुरा के हो भने सरकारले एक वर्षमा 7.5 अरब कमिटमेन्ट गरेको छ, तर अहिले 7.5 अरब कमिटमेन्ट भएको छ, गत वर्षकै झन्डै 16 अरब बाँकी छ। त्यसैले चाहिँ अब यो कि त यसरी नै चलाउने हो भने राज्यले 40 अरबको हाराहारीमा बजेटमा व्यवस्था गर्नु पर्यो। यदि राज्यले त्यो व्यवस्था गर्न नसक्ने हो भने हामीले प्रस्ताव गरे बमोजिम चाहिँ नागरिकको योगदानमा आधारित बीमा प्रणाली विकास गर्नु पर्यो। हामीले त्यो प्रस्ताव गरिसकेका छौँ। तलब खानेले तलबबाट दिने, कर तिर्नेले करबाट दिने, यो दुवै नगर्नेले प्रिमियमबाट तिर्ने, यो तिनटै गर्न नसक्नेलाई राज्यले प्रिमियम तिरिदिएर स्वास्थ्य सेवा उपलब्ध गराउने, अनि त्यसपछि यसको ट्रेजरी कस्तो हुने, कसरी ट्रेजरी सुरक्षित हुन्छ, नियमित आम्दानी गर्छ, त्यो सबै कुरा हामीले प्रश्न पारिसकेका छौँ। त्यसैले यो चाहिँ सरकार, यो चाहिँ कस्तो भने सरकारले 78 सालमा पूर्व स्वास्थ्य मन्त्री गगन थापा ज्यूको पालामा ऐन आयो, 2 वर्ष त्यति पैसाले धान्यो, तर त्योभन्दा पछाडि त्यो बिमा उपलब्ध गराउने संस्थाको सङ्ख्या डबल बढेर गयो, मान्छेहरूको सङ्ख्या एकदमै धेरै, सुविधा लिनेहरूको सङ्ख्या एकदमै धेरै बढेर गयो, तर पैसा जतिको तति नै भयो। त्यसैले कि त पैसा बढाउनु पर्यो, यही 1 लाखलाई व्यवस्थित गर्ने हो भने 40 अरब बराबर राज्यले पैसा दिनुपर्ने हुन्छ। यदि यो गर्न नसकिने हो भने योगदानमा आधारित सुरक्षित र नियमित आम्दानी हुने गरी बिमा प्रणालीको विकास गरौँ। त्यसको कन्सेप्ट कस्तो हुने हामीले त्यो सबै कुरा ल्याइसक्यौँ, प्रतिवेदन बनाएर सम्माननीय प्रधानमन्त्रीज्यूसँग बुझाइसकेका छौँ। त्यसपछि त्यो प्रतिवेदनभित्र कार्ययोजना 3 महिनामा के गर्ने, 6 महिनामा के गर्ने, 1 वर्षमा के गर्ने, कसरी गर्ने, कस्ता रोगको समस्या भएकाहरूलाई 5 लाख दिने, कसरी क्रमशः 1 लाखबाट 5 लाख पुर्याउने, त्यो सबै कुरा विस्तृत विवरण हामीले प्रस्तुत गरिसकेका छौँ।
अन्तिममा मन्त्रीज्यू, जस्तै अब यो सबै स्थानीय तहको अस्पताल बनिसकुन्जेल नीति बनाउन पर्खिने हो कि 57 वटाले चलाउँदै गर्ने हो?
57वटालाई चलाउने गर्ने, चलाउनका निम्ति हामीले छलफल गरिसकेका छौँ। सरकारसँग आवश्यक बजेट हामीले मागिसकेको स्थिति छ। अब यसमा कस्तो छ भने सबै अस्पताललाई उपचारात्मक सेवा प्रदान गर्ने गरी विकास गर्न गाह्रो हुन्छ, अथवा अहिले चाहिँ कस्तो छ भने हामी उपचारतिर मात्रै ध्यान दिएका छौँ। हामीले चाहिँ यो प्रिभेन्सनको पाटोमा निरोधात्मक क्षेत्रमा केही काम गरेको स्थिति छैन। यस्ता आधारभूत अस्पतालहरूलाई निरोधात्मक क्षेत्रमा काम गराउन सकिन्छ कि, खोप उपलब्ध गराउने, खोप सङ्ग्रह गराउने, कसरी मान्छेले किडनी सुरक्षित गर्न सक्छ, कसरी मानिस क्यान्सरबाट सुरक्षित रहन सक्छ, कसरी मानिसले शरीरका अङ्गहरूलाई जोगाउन सक्छ, यस्तो बारेमा जनचेतना विस्तार गर्नका लागि यो अस्पताललाई प्रयोग गर्ने कि भन्ने पनि हाम्रो कुराकानी भइरहेको छ। त्यसैले उपचारात्मक क्षेत्रमा मात्रै होइन, निरोधात्मक क्षेत्रमा पनि काम गर्नुपर्छ भनेर हामीले प्रस्ताव गरिरहेको स्थिति छ।
अस्पताल भवनको उद्घाटन भयो, तर सञ्चालनमा धेरै चुनौती रहेको भने पक्कै छ।
त्यो टुङ्गोमा पुगेको छ।
यही चुनौतीलाई चिर्दै गाउँपालिकाको समग्र टिमले नागरिकलाई स्वास्थ्य सुरक्षा दिनका लागि पक्कै लागि पर्नेछ। प्रमुख प्रशासकीय भवनको लागत र सञ्चालन सम्बन्धी अब सुनौ फालेलुङ गाउँपालिकाका उपाध्यक्ष महेन्द्र जबेकुको भनाई।
यति बेला हामी चाहिँ फालेलुङ गाउँपालिकाको प्रशासकीय भवन र 500 अस्पतालको समुद्घाटनको चरणमा छौँ। र तपाईँ अघि भन्दै हुनुहुन्थ्यो यो स्रोत कसरी आयो, यो प्रशासकीय भवन कसरी बन्यो रहेको छ भन्ने सन्दर्भमा चाहिँ के रहेछ भन्दाखेरि 40-60% सङ्घीय सरकारबाट प्राप्त र 40% चाहिँ स्थानीय तह, स्थानीय हाम्रो पालिकाले नै भ्याउनुपर्ने कार्यविधि अनुसार अगाडि बढेको छ। यो सुरुवात चाहिँ हाम्रो कार्यकालभन्दा अगाडिकै कार्यकालबाट सुरुवात भएको थियो। त यसको चाहिँ प्रक्रिया चाहिँ के छ भन्दाखेरि लगभग लगभग अस्पताल 10 करोड 78 लाखको हो र यो प्रशासकीय भवन चाहिँ दुई चरणबाट चाहिँ यो तला भुइँ तला अर्कै र माथिल्लो स्टेपहरू अर्कैबाट चाहिँ दुईवटा चाहिँ टेन्डरबाट अगाडि बढेको रहेछ। त्यसमा लगभग लगभग सबै टोटल यसो विचार गर्दा अब 12 करोडभन्दा माथिको यो प्रशासकीय भवन हो। त्यसमा चाहिँ योभन्दा अघिल्लो कार्यकालमा चाहिँ के छ भन्दाखेरि तपाईँको सङ्घीय सरकारबाट आएको बजेट मात्र प्रयोग हो र पालिकाबाट जति पनि तपाईँको चाहिँ 40% प्रयोग गर्नु पर्थ्यो त्यो उहाँहरूले गर्नु भएन। त्यो नगरिसकेपछि हामी टोटल हाम्रो अहिलेको कार्यकालमा चाहिँ टोटल त्यो हाम्रो चाहिँ व्यवहार भनौँ त्यो आर्थिक भार हामीलाई पर्यो र यसले चाहिँ हामी के गर्यौँ भन्दाखेरि अब यसले त्यतिकै राख्ने भन्दा पनि यसले पूर्ण गर्नुपर्छ भन्ने हिसाबले हामी टोटल कार्यपालिकामा सल्लाह गऱ्यौँ र अहिले लगभग लगभग हामीले यो भवनमा मात्र लगभग लगभग अब 50 लाखको हाराहारी प्रशासनिक भवनमा ठेकेदारले दिनु बाँकी छ भने के अरे अस्पतालको सन्दर्भमा लगभग लगभग अब बाँकी चाहिँ लगभग 80 लाख जति हामीले चाहिँ दिन सक्यौँ भने अब लगभग लगभग ठेकेदारले पाउने अथवा त्यो निर्माणकर्ताहरूले पाउने बजेट चाहिँ हामी दिन सक्छौँ। तर हामी के गर्यौँ भन्दाखेरि अन्य चाहिँ तपाईँको वडाहरूमा जाने अथवा अन्य तपाईँको विकासमा जाने बजेटहरू लगभग लगभग अहिले हामी सबै कटाएर त्यो यो दुईवटा भवनले कम्प्लिट गर्नुपर्छ भन्ने हिसाबले हामी कम्प्लिटका साथ अगाडि बढ्यौँ। र पछिल्लो चरणमा अस्पतालमा सायद अहिले यहाँ कुरा चलिरहेको छ, अस्पतालमा डाक्टर छैन, अहिले तपाईँको चाहिँ इक्विपमेन्टहरू कुनै पनि आएको छैन। र हामीले भर्खर मात्र गएर लगभग लगभग करोडको हाराहारीमा केही सामानहरू अस्पतालको इक्विपमेन्टहरू पनि ल्याएका छौँ र के अरे डाक्टरको सुनिश्चितता गर्नको निम्ति सङ्घीय सरकारबाट हामीले त्यो डाक्टरहरू माग गरिरहेका छौँ। यसको चाहिँ यहाँ दरबन्दी कति हुने के हुने भन्ने कुराहरू हामीले माग गरिरहेका छौँ। र बाँकी चाहिँ हाम्रो स्थानीय तहले अब हाम्रो स्थानीय अथवा हाम्रो पालिकाले पनि बिहोर्नको निम्ति अगाडि बढ्नुपर्छ भन्नेमा छलफल चलिरहेको छ। र यसको सेवा अस्पतालको सेवाको सन्दर्भमा चाहिँ के छ भने पाँच थर यो भूगोल चाहिँ कस्तो ठाउँमा बनिरहेको छ भने 6, 7, 8 मुख्य र 3टा वार्ड यो पालिका आउनुभन्दा सदरमुकाम फिदिम जानु नजिक छ र अर्को वार्ड तपाईँको चाहिँ 1 र 2 भनेको यता पालिका आउनुभन्दा फिदिम जानु नजिक छ। त्यसले गर्दाखेरि सेवाग्राही विशेष गरेर 5, 3, 4, 2 सामान्य गरेर 3-4वटा वार्डले मात्र बढी फोकस चाहिँ भूगोलको हिसाबले चाहिँ फोकस हुन्छ कि भन्ने छलफल चलिरहेको छ। तर त्यसो नगरेर कमसेकम एबल भने सक्षम डाक्टरहरू ल्याउन सक्यौँ, सक्षम तपाईँको चाहिँ यहाँको कर्मचारी ल्याउन सक्यौँ भने त्यो सबै वार्डहरूलाई यहाँ चाहिँ तपाईँ सेवा सुविधा दिन सकिन्छ। मात्र होइन, यो फालुङ के अरे याङ्ग्रो गाउँपालिकासँग जोडिएको पालिका भएको हिसाबले पनि याङ्ग्रोका माथिल्लो बेल्टका जनताहरू पनि यहाँ सेवा सुविधा दिन सकिन्छ भन्ने आशाका साथ अगाडि बढेको छौँ। त्यसको निम्ति सबै तयारहरू अहिलेको नभए पनि अब आगामी आर्थिक वर्षमा अगाडि लैजान्छौँ भन्ने कुरा बहस चलिरहेको छ। सुभाषजी।
फागुन 17 गते एकै दिन जुरेको प्रमुख प्रशासकीय भवन उद्घाटन र 5 शय्या अस्पतालको भवन उद्घाटन कार्यक्रममा विभिन्न राजनैतिक दल, संघ संगठनका अध्यक्ष तथा पदाधिकारीहरू, 8वटै वडाका वडाध्यक्ष तथा सदस्यहरू, विभिन्न संघ संस्थाका अध्यक्ष तथा पदाधिकारीहरू, पत्रकारहरू लगायत स्थानीयहरूको बाक्लो उपस्थिति देखिन्थ्यो। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि युट्युब च्यानल इवारा लिम्बूलाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।